तपाईँहरूलाई सबैलाई थाहा छ, गाना त्यस्तै अब चाहिँ ग्लोबल उसमा परिसकेको छ ट्रेन्डिङमा होइन। अनि त्यो चाहिँ अब यो टिकटक सानो सानो रिल्सहरूमा पनि देखिन्छ, यति धेरै माया कमेन्ट गरिदिनु भएको छ। सायद त्यो माया आज यसरी तपाईँहरूसँग सेयर गर्नु पाउँदा हामी खुसमा परिवार एकदमै खुसी छु है।
यो फिल्म चलेपछि चाहिँ आर्टिस्टहरूलाई पारिश्रमिक के बढाउने?
फेरि बढ्न सक्छ त्यो प्रोड्युसरसँग कुरा गरेर
अनि धिरजजीले यति धेरै टिकटक रिल्स बनाउनु भएको छ, त्यसको केही जोड भयो कि भएन?
उहाँले एकदमै यसबाट भाइले एकदमै मेहनत गरिदिनु भएको छ।
यसको एक्स्ट्रा इन्कम छ कि छैन?
I think यो गीत यति धेरै हिट हुनुमा I think धिरज and अरू कति धेरै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूको रिलिज पछिको मेहनत हो जस्तो
हो
हजुर,
लाग्छ है।
हो
हो।
धिरजले चाहिँ त्यो किन यति धेरै फर the first time नै होला कुनै गीतमा यति धेरै टिकटक रिल्स गर्नुभएको, गर्नै पर्छ भन्ने थियो कि अथवा?
हजुर, होइन होइन, गर्नै पर्छ भन्दा पनि I think भनौँ न जुन हाम्रो मेहनत थियो यो मुभीलाई लिएर, हामी त्यत्रो मैकोटमा त्यस्तो 35-40 डेज नै हामी बस्यौँ, एकदमै गाह्रो थियो र भनौँ त्यो सँगसँगै स्क्रिप्ट यति साह्रो ग्रास रुट्सको स्क्रिप्ट हो नि त यो, किनकि हामी सबैजनाको रिस्पोन्सिबिलिटी थियो यो रियल लाइफ भनौँ न रियल लाइफ स्टोरिजबाट नै इन्सपायर्ड भएको कथाहरू हो यो। अब भनौँ न दर्शकहरूले कतिजनाले आफूलाई रिलेट गर्न सकेर नै कतिचोटि रुनु पनि भयो, आजै पनि कति भावुक हुनुभयो होइन। सो त्यो कारणले गर्दाखेरि सायद यो स्क्रिप्ट धेरैजनाको अगाडि, यो फिल्म धेरैजनाले हेर्नुपर्छ भन्ने नै हाम्रो इच्छा थियो र भनौँ मेरै आफ्नै कलाकार साथीहरूले पनि धेरै सपोर्ट गर्नुभयो। सो त्यो कारणको लागि त भनौँ न it's all thanks to them rather than me.
भनेपछि यो फिल्ममा चाहिँ धिरजको अलिकति के भन्छ जन्मभूमिको माटो पनि जोडिए जस्तो लाग्छ होइन?
हजुर हजुर, हो हो हो।
त्यसलाई कनेक्ट गर्नुहुन्छ, कसरी कनेक्ट गर्नुहुन्छ?
होइन, एकदमै भनौँ न यही मुभीले गर्दाखेरि नै म आफ्नो गाउँ फर्किन पाएँ होइन। आफ्नो गाउँ फर्केर आफ्नो गाउँलाई, आफ्नो समाजलाई, आफ्नो देशलाई यसरी चिनाउन पाउँदाखेरि त म एकदमै सौभाग्य नै ठान्छु। अहिले जसरी हाम्रो रुकुम मैकोट ग्लोबल ट्रेन्डिङ नम्बर 71मा पुगेको छ होइन, सायद यो यसरी देश विदेशमा भनौँ न नेपाल फर्केर यसरी नेपाललाई इन्टरनेसनली चिनाउँदा चाहिँ खुसी लाग्छ एकदमै।
I think अब ग्लोबल स्टारहरू हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर, thank you, thank you so much.
किनभने
यो ट्याग लाग्यो अबदेखि हो।
लाग्यो।
अफकोर्स global trending भनेपछि त
Global star.
हजुर
अब स्टारडम बढ्दैछ सबैजनाको, तर तपाईँहरू सबैजनाले रियल्ली साँच्चीकै राम्रो काम गर्नुभएको छ।
हजुर, thank you.
अब स्पेसल्ली खुसमा यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ तपाईँ?
हजुर, अब त्यही मलाई त जहिले स्टार्टिङदेखि भनेको यो फिल्मको बारेमा कुरा गर्दै मलाई एकदमै गाह्रो फिल हुन्छ। फर्स्टमा त म मेरो टिमलाई नै thank गर्न चाहन्छु होइन। फर्स्ट भनेकै टिमबाट सुरु भएको थियो र अशोक दाईले मलाई फर्स्ट टाइम स्क्रिप्ट ल्याउनु भएको दिन म अहिले पनि सम्झिन्छु र त्यतिखेर मैले कस्तो फिल गरेको थिएँ, I think त्यो मोमेन्ट सम्झिन्छु। त्यसको लागि thank you so much दाई। अनि मेरो एन्टायर टिमलाई यस्तो मिलेर सबैजनाले काम गरिदिनु भयो, त्यही म thank you भन्न चाहन्छु। र एकदमै खुसी लाग्छ भनौँ न, यस्तो स्क्रिप्ट अहिले सबैजनाले मन पराइरहनु भएको छ होइन। अनि हजुरको लागि पनि कति इमोसनल छ भन्ने कुरा म बुझ्छु। I think धेरैजनाको लागि एकदमै इमोसनल फिल्म भएको भएरै होला सबैजनाले यति माया गरिदिनु भएको र यही कुरामा खुसी लाग्छ।
तपाईँ यस्तो सेन्सिटिभ इस्युको एउटा पात्र बन्नु भएको छ होइन, तपाईँ यसले मेसेज चाहिँ के दियोस् भन्ने चाहनुहुन्छ यो फिल्मको ओभरअल स्टोरी, खुसमा पात्रले, गेमी पात्रले होइन, मनेदेखि लिएर अमरेदेखि लिएर होइन,
एक्ज्याक्टली हजुरले भनेको हजुर जस्तो एकदमै सेन्सिटिभ सब्जेक्टमै काम गरेको छौँ हामीले। सो मेन भनेकै हामीले चाहेकै, I think सबैजनाले चाहेकै भनेको जो जो द्वन्द्वबाट प्रभावित हुनुभएको छ होइन, अनि जो जसले आफ्नो फ्यामिली मेम्बर्सहरू गुमाउनु भएको छ, अब उहाँहरू सबैजना फर्किदिए हुन्थ्यो भन्ने सबैजनाको चाहना हुन्छ होइन। अनि I think मेरो लागि चाहिँ hope is a very beautiful thing, अनि हाम्रो फिल्म नै होपमा अडिएको छ जस्तो लाग्छ। अनि हुन्छ नि, त्यही नै होला।
त्यसमा फर्किनु त एकदम गाह्रो कुरा हो नि होइन?
हजुर एकदमै।
इफ यो त कसैको जीवनमा घटेकै घटना हो, तपाईँ आफूमा त इमेजिन पनि गर्नुहुन्न होला एउटा व्यक्तिको रूपमा।
हजुर, I think त्यही त, मलाई त सबैजना, मलाई फिल हुने त सबैजना नै होपमै बाँचिरहेको हुनुहुन्छ जस्तो लाग्छ। सबैजनाको डिफ्रेन्ट स्टोरी हुन्छ, मेरो पनि छ होला इन्टरनली होइन, त्यही भएर मैले नि यो कुरामा काम गर्न सकेँ जस्तो लाग्छ। I think we all have a story, it's just that we don't share the story जस्तो लाग्छ।
त्यही त, अब हामीलाई त्यो फिल्म सकिँदाखेरि पनि साँच्चीकै गेमी फर्किन्छ कि फर्किँदैन भन्ने हुन्छ होइन?
हजुर
तपाईँ एउटा अहिले खुसमा भएर भन्नुपर्दाखेरि चाहिँ तपाईँ गेमी फर्किने आशामा हुनुहुन्छ कि अथवा तपाईँ त्यो आशा नै हराइसकेको छ?
हजुर, हामीले त यो फिल्म भनौँ न यथार्थ नै देखाउन खोजेको हो होइन।
अनि I think म मात्र नभएर हाम्रो होल नेपालको सबैजनाले चाहने कुरा नै त्यही हो होइन। सबैजनाले जो जो आफ्नो फ्यामिलीजहरू लुज गर्नुभएको छ सबैजना फिर्ता आइदिए हुन्थ्यो भन्ने नै हो सबैजनाको चाहना। अनि त्यो मेरो मात्र नभएर पुरै नेपालकै हो जस्तो लाग्छ।
र गेमी चाहिँ जुन स्पेसली सेकेन्ड हाफमा हराउनु भयो र हराएपछि यति धेरै कुस्माको जीवनमा त्यो निराशा छायो, साँच्चीकै त्यो कुस्माले साँच्चीकै राम्रो प्ले गर्नुभएको छ अनि गेमीलाई खोजिरहेको छ नभए तापनि होइन। तपाईँ एज एन एक्टर, एउटा कलाकारको हिसाबले तपाईँले सेकेन्ड हाफमा आफूलाई मिस गर्नुभयो कि अथवा तपाईँ यो स्टोरी जे छ त्यसमा ठिक छ?
होइन, I think भनौँ न कुस्माले भनेको जस्तो यो त हामीले यथार्थ नै भनिरहेको हो, किनकि नेपालभरि नै अहिलेसम्म पनि कतिजना बेपत्ता भएको मान्छेहरूको नाम नै छैन होइन। अब उहाँहरूलाई यतिको वर्ष भइसक्यो, त्यही पनि उहाँहरू आउनुहुन्छ हुँदैन, भनौँ न if they were alive or not, त्यो कुरा थाहा नै छैन अहिलेसम्म पनि। सो होला एउटा मुभीको हिसाबले भनौँ न जति पनि दर्शकहरूले एउटा गेमीलाई मिस गरेर गेमी नआउँदाखेरिको त्यो एउटा फ्रस्ट्रेसन त अफकोर्स छ होइन, त्यो धेरैजनाले नै भनिराख्नु भएको छ। तर जुन हाम्रो स्क्रिप्ट छ त्यो रियालिटी बेस नै छ, सो त्यही भएर पनि गेमी सायद हुनुहोस् कुस्मा टूमा फर्किन्छ कि फर्किँदैन।
एक्ज्याक्टली। र तपाईँहरूको जुन जति पनि साइड क्यारेक्टर हुनुहुन्छ साँच्चीकै त्यो एकदम राम्रो काम गर्नुभएको छ।
हजुर,
त्यसमध्ये हाम्रो म नै मैले सम्झिने पात्र चाहिँ I think तपाईँ बिचमा बसिदिनुहोस् है। तपाईँ त कस्तो स्क्रिनको जस्तै नेचर हो जस्तो लाग्यो मलाई एज एन पर्सनल
त्यस्तै नै छ।
सेम हो, सेम।
है। अनि त्यो तपाईँको अहिले जुन जति पनि एप्रिसिएसन पाइरहनु भएको छ, तपाईँ त्यतिखेर क्यारेक्टर प्ले गर्दा चाहिँ के सोच्नु भएको थियो अनि कसरी हेर्दाखेरि तपाईँ कस्तो त्यो साँच्चीकै बिचरा हुनुहुन्छ थियो क्या स्क्रिनमा चाहिँ, त्यो क्यारेक्टरलाई कसरी निकाल्नु भएको थियो?
अब कस्तो चाहिँ रिस्पोन्स दिँदैछ भने फर्स्ट चाहिँ तिमी कस्तो चालु अनि बल्ल सेकेन्ड हाफमा चाहिँ कन्फिडेन्स देख्यौ भन्नुहुन्छ, तर सेकेन्ड हाफ पहिला खिचेको हो, फर्स्ट हाफ पछि खिचेको हो। अनि हुन्छ भनेपछि अब मनैदेखि माया गरेको मान्छेले तपाईँले देख्नुभयो भने किनभनेपछि अब तपाईँले र अभिनय गर् अनि हाम्रो उहाँ को इमेजिनेसनबाट निस्केको क्यारेक्टरलाई कसरी जस्टिस दिन सक्छु त्यसरी मैले गरेँ।
थियो लामो थियो अनि एउटा सिनमा तपाईँले त्यो भुइँमा भएको थियो, त्यो चाहिँ तपाईँले साँच्चीकै गर्नुभएको थियो कि भुइँमा केही राखेको थियो कि?
हजुर, हजुर, होइन उहाँले, तर अब उहाँले अब राखेपछि त्यस्तो रियलिस्टिक निस्किँदैन। प्लस त्यसको माथि त्यो सिन खिच्नुभन्दा अगाडि नै भुइँमा हान्छु भनेर मलाई पनि थाहा थिएन। त्यही बेला अन the spot जस्तो इमोसन कसरी चाहिँ पोर्ट्रे गर्छु, कसरी निकालौँ हुन्छ आफैसँग भित्र राख्न खोजेँ अनि इमोसन आफै निस्केको, अनि त्यो सिन चाहिँ त्यसरी आएको हो।
म एउटा कुरा भन्न चाहन्छु, एक्टर एकदमै मेहनती एक्टर छ अनि उसलाई एकदमै गाह्रो हुँदाखेरि पनि ऊ कहिल्यै गिभअप गर्दैन क्या। लाइक सेटमा पनि I think हामीले नै कतिचोटि भयो भने अब तिमीलाई एकदमै गाह्रो भइसक्यो होइन, एकचोटि त ऊ अलमोस्ट फेन्ट नै भएको थियो अनि भयो यो सिन आज नगरौँ भन्दा पनि होइन सबैजना यहाँसम्म आइसक्यो, सबैजनाले दुःख गरिसक्यो, अब मैले एकजनाले गर्दाखेरि किन रोक्ने सुट भनेर ऊ त्यस्तो गर्थ्यो होइन। अनि त्यो हातमा हान्ने सिन पनि उसको रगतै रगत आइसकेको थियो हातभरि। अनि हामीले नै लाइक हुन्छ नि म नि क्लोजअप सर्ट खिच्दाखेरि हान्नु पर्दैन के, देख्दैन के भन्दाखेरि पनि हुन्छ नि उसले चाहिँ एकदमै अनेस्ट भएर आफ्नो काम गर्छ। अनि ऊ जस्तो एक्टरसँग काम गर्दा हामी पनि एकदमै
Thank you so much, thank you so much.
र मलाई पर्सनल्ली एकदम स्क्रिनमा इमोसनल गराएको चाहिँ देवरले है, यतापट्टि भाउजूको बिचमा आइदिनु।
आउनुहोस् न हाम्रो।
भाउजूको साइडमा गएर बसिदिनु होला।
अनि तर तपाईँहरू त्यो
ओके, सो
देवर।
उहाँ पनि अलिकति इमोसनल भइरहनु भएको छ नि त, स्टोरी अलिकति उहाँलाई अस्ति नैदेखि भइरहेको थियो होइन। सो कस्तो लागिरहेछ आज तपाईँलाई आफैलाई पनि? अझ धेरैजनाले हुन्छ नि धिरज उपासनाकै देवर र भाइ भनेरै सम्बोधन गरिरहनु भएको छ होइन, यो मोमेन्ट कस्तो हुन्छ कलाकारको लागि त्यो पनि बुझौँ न पहिला।
हजुर। यो चाहिँ अब हामीले जुन मेहनतले काम गरेर यो फिल्म बनाएको थियौँ त्यसको अब फल जस्तै त हो नि यो है। अनि त्यही भएर चाहिँ एकदम रमाइलो लागिरहेको छ अहिले। आफूले त अब फर्स्ट टाइम बिग स्क्रिनमा यसरी देख्दाखेरि अनि आफ्नो कामलाई यसरी अडियन्सहरूले एप्रिसिएट गरिदिएको देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
अनि तपाईँलाई लागेको थियो धिरज उपासनाको फिल्ममा हामी पनि यसरी रजिस्टर हुन्छौँ भनेर?
त्यो चाहिँ मैले सोचेको थिइनँ, तर अब दाजुले चाहिँ एप्रोच गर्नुभयो अनि जुन यो क्यारेक्टरको लागि विश्वास गरेर मलाई चाहिँ अब सुम्पिदिनु भयो यो क्यारेक्टर चाहिँ उहाँहरूसँग, अनि उहाँहरूले पनि कति मजाले एक्सेप्ट गरिदिनु भयो यो कुरालाई। त्यसको लागि चाहिँ आभारी छु।
र फिल्मको एकदम तड्का होइन हाम्रो बुहारी, जसले चाहिँ एकदम फ्यामिलीलाई बुझिदिनु भयो भनौँ न।
हजुर।
Oh yes.
अनि एक्ज्याक्टली भनेको त्यो कस्तो पूर्ण देखिन्छ नि त फ्यामिली होइन।
र धोका दिनु भएन भनौँ न।
हजुर।
तपाईँले एउटा सानो तर एकदम इम्पोर्टेन्ट रोलमा आबद्ध हुँदाखेरि यो फिल्ममा तपाईँलाई कस्तो लागिरहेछ, तपाईँलाई कस्तो रेस्पोन्स आइरहेछ?
हजुर, मेरो त यो फर्स्ट फिल्म होइन, डेब्यू हो। अनि मलाई एकदमै खुसी लागिरहेछ। अनि सबैजनाले चाहिँ सानो भए पनि कस्तो राम्रो छ भन्छ नि त, अनि झन् खुसी लागिरहेछ। प्लस हाम्रो स्टार्सहरूसँग काम गर्न पाउँदाखेरि झनै खुसी लागिरहेछ। अनि उनीहरू अति डाउन टु अर्थ, अति नै स्विट के। म त फर्स्टमा त क्या डर लागिरहेको थियो होइन वर्कसपमा जाने बेलामा, अनि पछि त क्या स्विट रहेछ दुवैजना, अनि क्या रमाइलो भयो काम गर्न।
I think हाम्रो यता राजीव
ए हजुर,
कतिले अब उहाँहरू दुवैजना पनि रियल कपाल हो कि अनि कुस्मा र गेमी पनि रियल हो कि भन्ने लागिरहेछ। I think त्यो तपाईँहरू एक्टरको लागि सक्सेस पनि होला, तपाईँहरूलाई त थाहा छ होला ट्रुथ खास के हो भनिदिनु न त आज।
अब स्क्रिनमा रियल छ, बाहिर त एकदम गुड फ्रेन्ड हो होइन, एकदम मिल्ने साथी, अब एकले अर्कोलाई सपोर्ट गर्ने साथी हो। उसलाई दुख्दा हामीलाई दुख्छ, मलाई दुख्दा उनीहरूलाई दुख्छ, त्यो तरिकाले हामीले काम गरेको हो नि त। अब देखिरहँदा मिडियामा त आइहाल्छ नि अब, किनकि त्यो स्क्रिनमा अब राम्रो देखेर नै पक्कै पनि मिडियाले त्यो मन पराइदिनु भएको हो होइन।
मिडियामा आयो
अहिले चाहिँ मिडियाले मात्र होइन कि आम पब्लिक जनताले नै चाहिँ अब दर्शकले नै मन पराइदिनु भएको छ नि त। अनि त्यो चिज तपाईँहरूले चाहिँ दर्शक सामु चाहिँ एकदम पोजिटिभ होइन म्यासेज छोडिदिनु भएको छ, त्यो राम्रो लाग्छ। उहाँहरूको जोडी हो कि हो कि बनाइदिनु भएको छ, त्यो नै खुसीको कुरा हो नि।
I think यो बनाउनु भएको चाहिँ हाम्रो अशोक सरले हो। तपाईँ गेमी र कुस्माको बिचमा बसिदिनुहोस् अनि अब I think तपाईँ नै लास्ट क्वेसन फेस यो तपाईँबाट एन्ड हुन्छ।
हस्, thank you.
अब कतिले अप्रिसिएसन गर्नुभएको छ भनेको गेमी कुस्मा अथवा उहाँहरू दुईजना अथवा कस्तो बिचरा लाग्ने भनेको I think यो डिरेक्टरकै सक्सेस हो होइन। यति हुँदाहुँदै पनि कतिले चाहिँ जस्तो सेकेन्ड हाफमा गेमीलाई किन यति धेरै कम स्पेस अथवा अनि फर्स्ट हाफमा कस्तो त्यो ठ्याक्क एउटा सिन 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 मात्रै भयो भन्ने छ, यो चाहिँ तपाईँले कस्तो देखाउन खोज्नु भएको खास?
ए ओके। यो खास यो जर्नी लामो हो कि यो कथा चाहिँ लगभग 20 वर्षदेखि 25 वर्षको कथा छ यसमा। त्यो त्यति लामो कथालाई हामीले चाहिँ 1.5 घन्टामा उतार्नु परिरहेको छ एउटा कुरा होइन, त्यो चिज हो। अब त्यति समयमा हामीले त्यो कथा पनि भन्न छ एउटा कुरा होइन। त्यसले गर्दा कति स्पेसहरू फेरि मैले के सोचिरहेँ भने एज अ यो पाटोमा म आफैले लेखान मेरो अब डिरेक्सन पनि भयो अनि एडिटिङको पाटोबाट हेर्दाखेरि कुनै पाटोमा एउटा मिस भइदिने कन्टिन्युटीको अभाव हुन्छ कि एउटा कुरा। अर्को कुरा कस्तो भने यो यसै पनि इमोसनल पाटो हो। अब मलाई कस्तो लाग्यो एउटा दर्शक हरेक किसिमको दर्शक हुनुहुन्छ नि त, अब धेरै रुन सक्ने कसैले बढी रुन चाहनुहुन्छ होला भन्ने लाग्छ भने कोही चाहिँ धेरै रुवाएको पनि मन पराउनु हुन्न होला भन्ने मेरो आफैमा क्वेसन थियो कि। त्यसले गर्दा मैले यसमा चाहिँ दुईवटा पाटो मेनली लिएको हो होइन। भन्न खोजेको क्लाइमेक्सको पाटो जुन दुईवटालाई राखेको छु, फर्स्ट र सेकेन्ड मेन क्लाइमेक्सको पाटो दुई ठाउँमा मात्रै खुलेर दिने, त्यसपछि अरू ठाउँमा चाहिँ बिस्तारै दर्शकलाई के अरे नरुवाउने अथवा त्यो लेभलमा नपुऱ्याउने भन्न खोजेर मैले जानी जानी कट गरेको अवस्था छ कि है। त्यो काटेको कारणले गर्दा त्यो चिज हो। अनि अब जस्तो लाइक यो लामो समय कथालाई छोटो समयमा भन्नुपर्दाखेरि चाहिँ अलिकति त्यो मैले आफैमा पनि खट्केको अवस्था
ओके, र अब अहिले कति धेरैले एकदम रियल गर्नुभएको छ, तपाईँले उपासनालाई खुसमा कसरी सोच्नुभयो अनि धिरजलाई गेमी कसरी सोच्नुभयो?
ए ओके।
सुरुमा केही फर्स्ट नै उहाँहरू हुनुहुन्थ्यो कि अथवा उहाँहरू अरू कलाकारको के के भएर अथवा
हो।
छनौट भएर।
त्यस्तो पनि हुनसक्छ नि त होइन?
होइन, अनेस्टली मैले भन्दै आइरहेको यो स्क्रिप्टमा सुरुमा नै यिनी दुईजना नै हो सुरुमा नै। यो किनभने यो खालको कस्तो कथा भने यो चाहिँ मङ्गोलियन देशको एउटा मगर परिवेशको कथा हुन पर्दाखेरि धिरज एउटा मङ्गोलियन उसको हिसाबमा आए। अब उपासना पनि मङ्गोलियन लुक्स भएको कारणले अनेस्टली है भएको कारणले गर्दा उहाँ चाहिँ यसमा आउनु भयो। अनि अरू अहिले जस्तो मैले पहिला पनि हेरिरहेको फिल्मको उहाँहरूको त्यो एक्टिङ वाइज भन्दा पनि म प्रभावित केमा थिएँ भने उहाँहरूको इनोसेन्ट फेसमा हो मेरो अनेस्टली भन्दा। त मलाई एउटा के विश्वास थियो भने उनीहरूको इनोसेन्ट फेसबाट नै उहाँहरूले काम गराउन सक्यो भने गर्न सक्छ भन्ने मेरो आत्मविश्वास थियो म आफैमा होइन। त्यो कारणले गर्दाखेरि जस्तो उहाँकै हिसाबमा पनि त्यो खालको बोली त्यो खालको लवज त छैन नि त, पहिला आइरहेको फिल्महरूमा होइन, अब धिरजको पनि पहिला देखेको फिल्महरू त्यो गाउँको पाराको छैन होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो एउटा क्वेसन पनि थियो, तर मलाई एउटा आत्मविश्वास के थियो भने होइन त्यो ठाउँमा गराउन सक्यो भने हुनसक्छ भन्ने नै थियो कि। त्यो कारणले गर्दा त्यही इमेजिनेसनमा पहिले चाहिँ लेख्या हो यो रोल चाहिँ। तर मलाई कस्तो भने यो स्क्रिप्ट पनि कसरी लेख्नुको बारेमा पनि यो सब्जेक्ट कसरी चुज भयो भन्ने कुरामा चाहिँ म चाहिँ एउटा डकुमेन्ट्री रियलिस्ट बेसबाट आएको मान्छे होइन। फिल्म भनेको एउटा इन्टरटेनमेन्टको लागि मात्र होइन कि त्यसले एउटा म्यासेज छोड्नुपर्छ, केही भन्नुपर्छ होइन। अनि हामी फिल्म मेकरहरू भनेको चाहिँ समाजभन्दा एक सोच्नुपर्छ भन्ने हो। जस्तो हामीले केही चिज माथिबाट गर्न सकौँ, त्यो चिजलाई उहाँहरूले बुझ्न सकुन् भन्ने इच्छा थियो होइन। तर यो त्यो लेभलको यो काम भएको चाहिँ होइन, तर मैले त्योभन्दा यथार्थ चाहिँ हामीले भोग्दै गरेका छौँ, जसको प्रकाश छरेर ल्याएको गर्दा चाहिँ उनको स्थान के छ त भन्ने एउटा क्वेसन पछि आउन सकोस्, आवाज उठिरहेको देखिन्छ हामीले उसमा एउटा होइन, त्यो नै हो बनाएर एउटा गर्न खोजेको एउटा चाहिँ लभ स्टोरी नै भयो, तर अर्कोतिरमा एउटा थोरै भए पनि म्यासेज आउन सकोस् समाजमा भन्ने
अब अहिले त सबजना ग्लोबल स्टार भइसक्यो, एकदम एक त सिरिज अथवा अनिखेरि अलिकति ग्रुपमा खेलिरहनु भएको थियो, सक्सेस भइरहनु भएको थियो। धिरजले आफ्नै प्रकारको फिल्म गरिरहनु भएको थियो, I think छुट्टै जनरामा थियो। उहाँहरू दुईजनालाई लिएर अनिखेरि यस्तो चल्ने फिल्म बनाउँछु भन्ने तपाईँलाई कन्फिडेन्स थियो?
होइन। यस्तो थियो, अब मलाई यस्तो छ, मलाई आफूले आफूलाई डेब्यू भनेर मलाई आफूलाई फिल हुँदैन, किनभने म त 2011देखि नै इन्ट्री भइसकेको छु नि त। एउटा डकुमेन्ट्री 2002बाट नै मैले काम गरिसकेका मान्छे हो होइन। मलाई बरु त्योभन्दा नि यस्तो डकुमेन्ट्रीले इन्टरनेसनल अवार्ड लिइसकेको कारणले म आफैमा च्यालेन्जिङ थियो कि यदि मैले एउटा लेभलको फिल्म बनाइदिएन भनेदेखि भन्ने म आफूलाई च्यालेन्जिङ हो। त्यो कारणले गर्दा त्यसमा त मलाई उ थिएन, तर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने त मलाई आत्मविश्वास थियो। अब यसमा चाहिँ अब उहाँहरूको कुरा त नगरौँ कि हाम्रोमा जस्तो पहिलोचोटि आउने भएको जुन हुनुहुन्छ आर्टिस्टहरू देख्नुहुन्छ होइन, हाम्रो यस्तो पनि छ कि बाटोमा हिँड्दै गरेको लिएर आउनु भएको छ टिपेर, उहाँहरूले पनि कति राम्रो है वर्कसपमा यस्तो डर थियो, तर उहाँहरू सेटमा गएपछि यति राम्रो गर्नुभएको छ कि सबैले एउटा राम्रो गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि एउटा विश्वास त थियो।
Thank you so much, congratulation. हजुरलाई केही कुरा राख्न मन छ? यता आएर।